नमस्कार, म उमेश सोती। अहिले हामी स्टेप अहेड कम्प्युटर एजुकेसनको अफिसियली युट्युब च्यानलमा छौँ, जहाँ तपाईहरुलाई हामी माइक्रोसफ्ट वर्ड तथा कम्प्युटर सम्बन्धी अन्य कक्षाहरू लिँदै आइरहेका छौँ। आज हामी अघिल्लो कक्षामा बाँकी रहेको एमएस वर्डको केही टपिकहरूको बारेमा चर्चा गर्नेछौँ। साथै हामीले यस स्टेप अहेड कम्प्युटर एजुकेसनमा स्थानीय तह 5 को कम्प्युटर प्र्याक्टिकल कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ। साथै तह 4 को कक्षाहरू पनि सञ्चालन गर्ने तयारीमा छौँ। पास हुने अथवा सम्भावित उम्मेदवार साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ हाम्रो कक्षातर्फ। अघिल्लो कक्षामा हामीले होम ट्याबको बारेमा चर्चा गरिरहेका थियौँ र त्यहाँ केही टपिकहरू बाँकी रहेका थिए चर्चा गर्नलाई। आज हामी त्यही टपिकहरूमा चर्चा गर्नेछौँ। सबै साथीहरूले एमएस वर्ड चलाइ नै रहनु भएको छ र यसमा हाम्रो खास जानकारी भनेको तपाईहरुलाई कसरी चलाउन सक्ने, जिरो लेभलको साथीहरूले कसरी वर्डलाई युज गर्ने भन्नेतर्फ मात्रै ध्यान केन्द्रित रहनेछ। र तपाईहरुलाई आज म पहिला केही अप्सन्सहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ फर्म्याट पेन्टरबाट। फर्म्याट पेन्टरमा हामीले टपिकहरू, कुनै पनि वर्डहरू अथवा कुनै टेक्स्टहरू, त्यो नम्बर्स पनि हुनसक्छ, त्यो तपाईँको लेटर्स पनि हुनसक्छ। एउटा कुनै चेन्जेस गर्नुभएको छ, फर्म्याटिङ गर्नुभएको छ र त्यो फर्म्याटिङ तपाईँलाई रिपिटली अरू टेक्स्टहरूमा चाहिन्छ अथवा सेम फर्म्याट तपाईँलाई बनाउनु छ भने त्यो बेलामा तपाईँहरूले के गर्न सक्नुहुन्छ, फर्म्याट पेन्टरको युज गर्न सक्नुहुनेछ। यो हाम्रो अफिसमा काम गर्ने साथीहरूको लागि धेरै नै फाइदा हुनेछ, धेरै नै फाइदाजनक हुनेछ। यसको लागि हामीले पहिला कुनै वर्ड अथवा लेटर्सलाई सिलेक्ट गर्नेछौँ र यसमा केही चेन्जेसहरू छ। एकछिनलाई मानौँ हामी यसमा केही चेन्जेस गरिरहेका छौँ। तपाईँलाई सेम यो चेन्जेस अरू लेटर्सहरूमा चाहिन्छ, अरू टेक्स्टहरूमा चाहिन्छ भने तपाईँले यहाँनिर यसलाई फर्म्याट पेन्टरमा जानुहोस्। फर्म्याट पेन्टरमा क्लिक गर्ने बित्तिकै तपाईँको कर्सरमा यहाँ एउटा ब्रसको साइन देख्नुहुनेछ, जुन तपाईँले अहिले हाम्रो यहाँ मोनिटरमा स्क्रिनमा देखिरहनु भएको छ। र यो ब्रसलाई त्यो वर्डमाथि सिलेक्ट गरिदिनुहोस् वर्डलाई। यसले तपाईँको अघिल्लो जुन फर्म्याट थियो सेम फर्म्याटलाई तपाईँको एप्लाई गरिदिनेछ। यसरी तपाईँले कन्टिन्युसली जति वर्डमा चाहिन्छ त्यसलाई कन्टिन्यू तपाईँले सेम प्रोसेसमा फर्म्याट गर्न सक्नुहुनेछ। यो तपाईँहरूको भयो फर्म्याट पेन्टर। मलाई लाग्छ तपाईँले यो गर्न सक्नुहुनेछ। र यति फर्म्याट गरिसकेपछि तपाईँलाई यसको आवश्यक परेन भने तपाईँ क्लियर फर्म्याटिङ पनि गर्न सक्नुहुन्छ, जसलाई कन्ट्रोल स्पेस बार तथा हामी होम ट्याबमा रहेको यो तपाईँको क्लियर फर्म्याटिङ बटन्समा हामी क्लिक गर्न सक्नेछौँ, जसले तपाईँलाई क्लियर फर्म्याटिङ गराउनेछ। साथीहरू, अब हामी क्लिपबोर्डको बारेमा जानकारी लिउँ। क्लिपबोर्डले तपाईँहरूलाई रिपिटली तपाईँहरूले कपी गर्नुपर्ने टेक्स्टहरूलाई, कुनै पनि अब्जेक्टहरूलाई स्टोर गरेर राख्ने काम गर्दछ, जसले हामीलाई पहिला कपी गरेका कुराहरू रिपिटली पछि चाहिने अवस्था आयो। डकुमेन्ट बनाउँदै जाँदाखेरि विभिन्न समयमा हामीलाई त्यस्ता टेक्स्टहरू कपी गर्नुपर्ने हुन्छ। एकचोटि कपी गरेपछि निरन्तर रूपमा त्यसलाई स्टोर गरेर हामी त्यसलाई युज गर्न सक्छौँ। र त्यसको बारेमा तपाईँलाई जानकारी गराउँदैछु। पहिला हामी यहाँ क्लिपबोर्ड भन्ने अप्सन छ, देखिरहनु भएको छ तपाईँले होम ट्याबमा फर्म्याट पेन्टरको ठ्याक्क मुनि, त्यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यहाँ क्लिपबोर्ड आउँछ। यहाँ अघि नै केही कन्टेन्टहरू हामीले कपी गरेका थियौँ, त्यसलाई मैले हटाइदिएँ। र क्लिपबोर्डमा तपाईँले 24 चोटि डाटाहरू स्टोर गर्न सक्नुहुनेछ साथीहरू। र हामीले यहाँ एकछिन मैले यो तपाईँको अन the insert tab भन्ने टेक्स्टलाई कपी गरेँ, मैले छोडिदिन्छु। यहाँनिर ट्याब भन्ने आइरहेको छ, तपाईँको यहाँ देख्न सक्नुहुन्छ one of the 24 clipboards भनेर देखाइरहेको छ, यानि कि हामीले 24वटामा एकचोटि यसलाई प्रयोग गरिसक्यौँ। यसरी निरन्तर हामी कुनै पनि अब्जेक्टहरू प्रयोग गर्न सक्छौँ। जस्तो मैले फेरि यहाँनिर एउटा वर्डलाई गरेँ, आइरहेको छ। तपाईँ कुनै प्याराग्राफ, इन्टायर पेज अथवा इन्टायर डकुमेन्ट जति पनि तपाईँले गर्न सक्नुहुन्छ, क्लिक कपी गर्नलाई तपाईँलाई कुनै समस्या छैन। त्यस्तै तपाईँले कुनै अब्जेक्टहरू यहाँ लिन सक्नुहुनेछ। जस्तो मैले एउटा सेप राखेँ यहाँ। र कहिलेकाहीँ यो सेप लिँदाखेरि साथीहरू अलिकति ध्यान दिनु होला, तपाईँले जब पेस्ट गर्नुहुन्छ यो कुनै एङ्गलमा, कुनै पेजको बटम साइडमा अथवा राइट ह्यान्ड साइडमा कतै गएर हाइड भएर बस्न सक्छ अथवा आधी सेप देखिन सक्छ, त्यसलाई अलिकति ध्यान दिनु होला। मैले यसरी इन्सर्ट गरेँ, मैले यसलाई पनि कपी गरेँ, तपाईँले यहाँ देखिरहनु भएको छ एउटा रेक्टेङ्गल कपी भएको छ। त्यस्तै मैले 24 टाइम्स यसलाई 24मा 4 टाइम्स यसलाई कपी गरेँ। मैले त्यस्तै अर्को एउटा अब्जेक्ट पनि फेरि बनाउने छु। यहाँ ट्रायङ्गल मैले यसरी लिएँ, फेरि पनि तपाईँहरू यसलाई कपी गर्न सक्नुहुन्छ। अब मैले लगभग तपाईँको यहाँ 5 टाइम्स यसलाई कपी गरेँ। अब म यो अहिले कपी गरेको डाटाहरूलाई म यहाँ इन्सर्ट गर्छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म यहाँ भएको डाटाहरूलाई फेरि कपी पेस्ट गर्दैछु साथीहरू। मैले कुनै वर्ड्सहरू पेस्ट गरिरहेको छु, इजिली यो वर्डहरू तपाईँले यहाँ देख्नुहुन्छ। मैले रिपिटली यसलाई युज गर्न सक्छु, जतिचोटि चाहियो त्यतिचोटि। तपाईँ अब्जेक्ट गर्नुभयो, यहाँ तपाईँको लाग्छ तपाईँलाई अब्जेक्ट आइरहेको छैन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ बटममा अब्जेक्ट आइरहेको छ। मैले अहिले नै तपाईँलाई भनिसकेँ कि यो अब्जेक्ट चाहिँ कहिलेकाहीँ इन्सर्ट गर्दाखेरि के हुन्छ, पेस्ट गर्दाखेरि पनि ठ्याक्क भनेको पोजिसनमा नआउन सक्छ कि तलमाथि हुनसक्छ, त्यो बेलामा तपाईँले ध्यान दिनु होला। जस्तो मैले फेरि यहाँ अब्जेक्ट पेस्ट गरेँ, फेरि यो पेजको बटममा आइरहेको छ, यसलाई हामी मुभ गरेर हाम्रो आवश्यकता अनुसार तलमाथि लान सक्छौँ। भनेपछि हामीले के गर्न सक्यौँ भने तपाईँले क्लिपबोर्डमा कति तपाईँलाई कुन कुन कन्टेन्ट कपी गर्नुपर्छ, फेरि रेगुलर एकैचोटि कपी गर्नुपर्छ भन्ने होइन साथीहरू। यसमा तपाईँलाई आवश्यक परेमा तपाईँ कपी गर्दै जानुहुनेछ, क्लिपबोर्ड अन राख्नुहोस्, त्यसमा तपाईँहरूको क्लिपबोर्डमा के हुन्छ डाटाहरू स्टोर हुँदै जान्छ होइन। यसरी हामीले ऱ्यापिडली यसलाई चाहिँ के गर्छौँ, जतिवटा चाहियो 24 टाइम्स चाहिँ एउटा डकुमेन्टमा हामीले डाटाहरू कपी गरेर स्टोर गर्न सक्छौँ, जुन हामीले आवश्यक परेको बेलामा त्यसलाई पेस्ट गर्नुपर्छ। कहाँ छ यो कन्टेन्ट भनेर खोजिरहनु पर्ने अवस्था चाहिँ त्यतिखेर तपाईँलाई हुँदैन। यो त भयो तपाईँहरूको क्लिपबोर्ड। अब हामी अर्को जाउँ फाइन्ड एन्ड रिप्लेसको बारेमा। यो मैले देखेको फाइन्ड एन्ड रिप्लेसमा अफिसियल्ली काम गर्दाखेरि यसमा धेरै समस्याहरू आएको मैले देख्छु। जस्तो म साधारण जानकारी तपाईँहरूलाई दिन सक्छु। मैले एउटा फङ्सन युज गरेको छु, ऱ्यान्ड फङ्सन, जसले तपाईँलाई केही प्याराग्राफ्सहरू यहाँ 3 प्याराग्राफ्स दिनेछ र यो प्याराग्राफ्स कति इन्सर्ट हुने, कति प्याराग्राफ बढाउने भन्नु पनि मिल्छ। तपाईँ 3 प्याराग्राफै होइन साथीहरू, यसलाई तपाईँहरूले कति लाइन राख्ने भन्ने कुरा पनि तपाईँले पहिले डिटर्माइन गर्न सक्नुहुन्छ, कति लाइनको प्याराग्राफ बनाउने भन्ने कुरा छ। यसलाई म नेक्स्ट कक्षामा तपाईँहरूको चर्चा गर्नेछु र अहिले हामी जानेछौँ फाइन्डतर्फ। म सानो 3 प्याराग्राफमै गर्नेछु साथीहरू यसलाई फाइन्ड। तपाईँ कुनै वर्डलाई खोज्नु पर्यो, रिपिटली कति वर्ड छ त तपाईँकोमा, अथवा तपाईँले खोजेको वर्ड कहाँ छ, कुन चाहिँ पेजमा छ भन्ने लाग्छ भने तपाईँले यहाँ फाइन्ड गर्न सक्नुहुन्छ, अथवा सर्टकटबाट Ctrl+F तपाईँले गर्न सक्नुहुनेछ, Ctrl+F। जस्तो मलाई लाग्यो मैले यहाँ Ctrl+F गरेँ, मैले यहाँ एउटा वर्ड खोज्दैछु डायग्राम्स भन्ने मैले वर्ड खोजेँ, म फाइन्ड गरिदिन्छु। अथवा रिडिङ हाइलाइट गर्नु भने तपाईँको कति वर्ड छ त यो वर्डमा भन्ने कुरो देखाउँछ। यसले अब हाम्रो थोरै 3 प्याराग्राफको डकुमेन्ट छ, त्यसैले यसले सिङ्गल वर्ड देखाइरहेको छ। एकचोटि यसलाई अलिकति धेरै बनाइदिउँ, अलिकति खोज्दाखेरि हामीलाई अलिकति रेकर्ड्सहरू धेरै थाहा हुन्छ, मैले अलिकति धेरै बनाइदिएँ यसमा। अब म यहाँ Ctrl+F गरिरहेको छु। Ctrl+F गर्दाखेरि तपाईँलाई कुन चाहिँ पेजमा हुनुहुन्छ भन्ने कुरा त्यति आवश्यक पर्दैन, तपाईँले त्यसलाई मिलाउन पनि सक्नुहुन्छ। जस्तो डायग्राम्स भन्ने वर्ड मैले खोजिरहेको छु, यहाँ मोरको सेटिङमा जानुभयो भने यहाँ तपाईँले देख्नुहुन्छ अल, अलको मतलब तपाईँ पेजको कुनै पनि जति पेज छ सबैमा खोजिरहनु भएको छ भन्ने कुरा हो। र तपाईँ जहाँ हुनुहुन्छ त्यसको अप डाउनमा पनि तपाईँहरू खोज्न सक्नुहुन्छ, त्योभन्दा अप या त्योभन्दा डाउनमा भने मैले अहिले अलमा खोजिरहेको छु र रिडिङ हाइलाइट्स मैले गरिरहेको छु। यहाँ तपाईँले देख्नुहुन्छ 31 वर्ड्स हामीसँग अहिले हाइलाइट भएका छन्। यहाँ तपाईँले देख्नुहुन्छ अलिकति हाइलाइट गरेको छ येलो कलरले, यहाँ 31 वर्ड्सहरू हाइलाइट भइरहेको छ। यसरी हामीले फाइन्ड गर्न पनि सक्छौँ। र फाइन्ड गर्दाखेरि तपाईँले नम्बर्स अथवा वर्ड लेटरलाई फाइन्ड गर्न सक्नुहुनेछ। तपाईँलाई कुन चाहिँ आवश्यक पर्छ त्यति वर्डहरूलाई तपाईँले फाइन्ड गरिदिनु होला। त्यसपछि अर्को छ रिप्लेस। रिप्लेस भन्ने बित्तिकै बुझ्नुहुनेछ कि तपाईँले डकुमेन्ट बनाउनु भयो, सयौँ पेजको तपाईँको थेसिस हुनसक्छ, सयौँ पेजको तपाईँको प्रपोजल हुनसक्छ, सयौँ पेजको तपाईँको कुनै डकुमेन्टहरू हुनसक्छ। त्यसमा रिपिटली एउटै कुनै वर्ड्सहरू तपाईँको रङ हुनु पर्यो। जस्तो तपाईँले एकछिनलाई मान्नुहोस् रामप्रसाद लेख्नुपर्ने थियो तर रामबहादुर भइदियो। अब यो सयौँ ठाउँमा तपाईँले कसरी करेक्सन गर्ने त, यो हाम्रो लागि जटिल समस्या हुनसक्छ। एउटा तरिका के छ, हामी प्रत्येक 100चोटि प्रत्येक वर्डलाई सेलेक्ट गर्ने, करेक्सन गर्ने, सेलेक्ट गर्ने, करेक्सन गर्ने, हामी त्यो गर्न सक्छौँ। अथवा हामीले रिप्लेसको तरिकाले के गर्न सक्छौँ, एकैचोटि ती 100 वर्ड्सहरूलाई एकैचोटि हामी करेक्सन पनि गर्न सक्छौँ। अनि यसको लागि हामी के गर्छौँ, पहिला तपाईँहरूको कुन चाहिँ वर्ड्स बिग्रेको पहिला तपाईँले त्यो पत्ता लगाउनुहोस्। फर इक्जाम्पल मेरो इन्सर्ट, मेरो यहाँ हुनुपर्ने होम ट्याब थियो साथीहरू, तर मेरो यहाँ भइरहेको छ के छ इन्सर्ट। अब हेरौँ इन्सर्ट कति ठाउँमा बिग्रेछ, एकचोटि चेक गरौँ। तपाईँलाई म देखाउने छु। इन्सर्ट भन्ने ट्याब छ, म रिडिङ हाइलाइट्स गरिदिन्छु इन्सर्टलाई। तपाईँको 62 टाइम्स चाहिँ हाम्रो यो वर्ड्स बिग्रिएको छ। तपाईँको 62 ठाउँमा यो वर्ड्सहरू मेरो बिग्रियो। मैले होम राख्नुपर्ने थियो, मिस्टेकली इन्सर्ट राखेँ। अब मैले के गर्नु पऱ्यो, 62 टाइम्स सेलेक्ट गर्दै करेक्सन गर्नु पऱ्यो। यो त मेरो झन्झटिलो छ, समय बढी लाग्छ। अब यसको लागि हामीलाई बेटर के हुनेछ, रिप्लेस। हामी रिप्लेसमा जानेछौँ। तपाईँले यहाँ रिप्लेस तपाईँले डायलग बक्स देख्नुहुनेछ, find and replace dialog box. यसमा तपाईँलाई फाइन्ड what भन्छ। यो फाइन्ड what किन आइरहेको छ साथीहरू, किनकि मैले यहाँ सेलेक्ट गरिरहेको छु र यहाँ इन्सर्ट आइरहेको छ। यदि तपाईँले सेलेक्सन गर्नुभएको छैन भने तपाईँले यहाँ कुन चाहिँ वर्डलाई करेक्सन गर्ने त्यो टाइप गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईँको छ रिप्लेस विथ। रिप्लेस विथमा तपाईँ केमा रिप्लेस गर्ने हो, यो तपाईँलाई चाहिन्छ के, मलाई चाहिनेछ होम, मैले टाइप गरेँ।
अलरेडी मेरो डकुमेन्टमा इन्सर्ट छ, म होम बनाउँदैछु। म यसलाई के गर्दैछु अब रिप्लेस अल। तपाईँले यहाँ देख्नुहुन्छ Word has reach the end of the document, 62 replacement were made. Okay, yes, okay. अब तपाईँले जुन 62वटा इन्सर्ट भन्ने वर्ड थियो, अब त्यो प्रत्येक वर्डसँग तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यहाँ इन्सर्ट भन्ने वर्ड पाउनुहुनेछ तपाईँले, यहाँ तपाईँले के पाउनुहुनेछ, होम भन्ने वर्ड पाउनुहुनेछ। ल साथीहरू, तपाईहरुले हाम्रो अघिल्लो भिडियो हेर्नुभएको छ भने त्यसमा हामीले होम ट्याबको बारेमा चर्चा गरिसकेका थियौँ र आजको यस भिडियोमा हामीले होम ट्याबमा केही बाँकी रहेका टपिकहरूको बारेमा चर्चा गर्यौँ। तपाईहरुलाई यस होम ट्याबको बारेमा केही कुराहरू अझै कन्फ्युज भएमा, केही कुराहरू अझै जान्न मन लागेमा तपाईहरुले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ अथवा तपाईहरुले स्टेप अहेड कम्प्युटर एजुकेसनको फेसबुक पेजमा पनि जान सक्नुहुनेछ। आजलाई यति नै, अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।